दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, कानुनविद, अर्थविद पनि हुनुहुन्छ कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्छौँ। आजको संवाद के संवाद चाहिँ नि नेपाल बारसँग जोडेर पनि संवाद उठाउँछौँ। नेपाल बारले चाहिँ नि निर्वाचन गरेको छ, यो बारले कसलाई जिताउँछ त्यो एउटा पाटो होला, तर नेपाल बारले जसै चाहिँ नि उठाउनु पर्ने मुद्दाहरू थिए ती मुद्दामा चाहिँ केन्द्रीय हुन सकेको सकेन भने प्रश्नमा आज हामी केही प्रश्नहरू उठाउनेछौँ। या राजनीतिक चपेटामा पर्यो कसरी आम जनताले बुझ्ने? कैयौँ घटना छन्। यदि बारकै एजेन्डा कुरा गर्ने, सिद्धान्त कुरा गर्ने हो भने बारले चाहिँ न्याय पक्षलाई चाहिँ निष्पक्ष बनाउने, जनताको राष्ट्रको हितमा बनाउने भन्ने एजेन्डासहित निर्माण भएको अधिवक्ताहरूको, कानुन व्यवसायहरूको चाहिँ साझा सङ्गठन हो। केले काम गर्न सक्यो? आज हामी यो पाठमा संवाद गर्छौँ। तीन गुणे घटना अझै पनि आरोप प्रत्यारोपमा चाहिँ नि सीमित छ, तर यो पाठमा किन उठाउन सकेन मुद्दा? नेपाल बारले किन बोल्दैन? नेपाल बारका चाहिँ कानुन व्यवसायीहरूले सामूहिक रूपमा नेपाल बारले किन बोल्दैन? लगायत पछिल्लो समय देशमा हेर्ने भने एकपछि अर्को चाहिँ आन्दोलनका चाहिँ घटनाक्रम बढिरहेका छन्। अब यो आन्दोलन क्रममा हेर्ने हो भने मङ्गलबार पनि राजधानीका मेन मेन ठाउँमा चाहिँ नि फरक फरक सङ्गठनले चाहिँ आन्दोलन गरे। त्यसैगरी राप्रपाले राजाको चाहिँ नि उकालो गर्दै, राष्ट्रताको उकालो गर्दै, हिन्दू राज्यको उकालो गर्दै फेरि आन्दोलन चर्काएको छ। कतै शिक्षकहरूले चाहिँ आन्दोलन चर्काइरहेका छन्, कतै बैंक पीडितहरू, मिटर ब्याजी पीडितहरू, सहकारीका पीडितहरूले चाहिँ आन्दोलन गरिरहेका छन्। यी पाटोमा नेपाल बार बोलेको देखिँदैन हेर्दाखेरि खासै। जिम्मेवारी कसको? सरकार किन मौन? के व्यवस्थामाथि चुनौती उठेको? यी सबै पाटोमा चाहिँ राज्य कहाँनिर चुकिरहेको छ या चुकेको छैन? यी सबै घटनाक्रमले कहीँ गणतन्त्रमाथि प्रश्न उठेका हुन् कि भन्ने पनि पाटोमा चाहिँ अहिले प्रश्न उठ्न थालेको छ। यी सबै घटना जोडेर हामी वर्तमान व्यवस्थाप्रतिको चाहिँ विरुद्धमा चाहिँ देखेका स्वरहरू किन बढ्न थालेका छन् घट्नुपर्ने ठाउँमा? किन योपट्टि नेताहरू सजग बन्न सकेनन्? यी पाटो संवाद छौँ। अनि आजको कार्यक्रम माउन्टेन संवादमा आजको तिथि अर्थात् कानुनविद, राजनीति विश्लेषक कञ्चन कृष्ण न्यौपाने जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
अब संवाद जोडौँ। मङ्गलबार चाहिँ नि राजनीतिका चाहिँ सडकहरू चाहिँ अस्तव्यस्त देखिए। यस मानेमा कि बल्खुमा चाहिँ नि राप्रपाको आन्दोलन, माइतीघरमा चाहिँ नि शिक्षकको आन्दोलन, त्यसरी अन्य ठाउँमा चाहिँ नि बैंक पीडित लगायतका चाहिँ आन्दोलनहरू चाहिँ देखियो, मिटर ब्याजी पीडित, सहकारी पीडितहरूको पनि आन्दोलन देखियो। अब यी घटनाक्रम चाहिँ नि घट्नुपर्ने ठाउँमा यस्ता घटनाक्रमहरू, आन्दोलन विरोधका घटनाक्रम घट्नुपर्ने ठाउँमा दिन प्रतिदिन बढ्दै गएको छ। यसलाई कसरी बुझ्ने आम जनताले? तपाईँको चाहिँ विचार व्याख्या यसमा के हो ठ्याक्कै?
हेर्नुहोस्, सर्वप्रथम अहिलेको सरकार अथवा नेतृत्वप्रति अहिले जनतालाई चाहिँ धेरै भरोसा छैन। उहाँहरूको जनताको नजरबाट भरोसा उठ्या छ, किनभने एक हेर्नुहोस्, दलभित्र पनि आन्तरिक सुशासन सिद्धान्तभन्दा पनि बाहिर गएर उहाँहरूले पद र प्रतिष्ठाको लागि त्यो राजनीति गरिराखेका देखिन्छ होइन। अनि गणतन्त्र आइसक्दा पनि परिवारवाद र उहाँभित्रको एउटा छोटे राजापन त्यो दलका नेतामा पनि देखिन्छ। त्यसले गर्दा जनतामा के छ भन्दा एउटा देश आर्थिक विकासमा गएन, यहाँका असङ्ख्यक विद्यार्थीहरू पढाइको नाममा बाहिर जानु पर्यो अथवा यहाँ बसेर काम गर्ने एउटा सिस्टम पद्धति राम्रो विकास भएन र कानुन समान भए पनि कार्यान्वयन पक्षमा विभेद छ भनेर त्यो पछिल्लो समय त्यो टड्कारो देखिराखेको छ। किनभने कसैका मुद्दा फास्ट ट्र्याकमा जान्छन्, कसैका सुस्त अथवा चल्दैनन्। यसले गर्दा मान्छेमा के भने सत्ता पक्ष अथवा सरकार पक्षलाई सहजीकरण गर्ने र अरूलाई चाहिँ कानुनको दायरामा ल्याउने प्रवृत्ति बढ्दो छ भन्ने मान्छेलाई परेको छ। यसले गर्दा के छ भन्दा हेर्नुहोस्, शिक्षकहरू त अहिले काङ्ग्रेस एमालेकै छन्, उहाँहरू नै आफ्नो नेतृत्वप्रति चाहिँ विश्वास योग्य हुनुहुन्न। अब संसदले कानुन बनाउनु पर्ने कयौँ त्यो कानुनहरू बनाउन सकेका छैन। यही शिक्षकहरूको लागि पनि अब स्थानीय तहदेखि सबै त्यो व्यवस्थित रूपमा कानुन भएर चल्न सकिराखेको एउटा अवस्था छैन। अर्को गणतन्त्र नाम मात्रको गणतन्त्र लोकतन्त्र भएर हुँदैन, वास्तवमा कार्यान्वयनमै त्यो गणतन्त्र लोकतन्त्र पद्धति झल्किनुपर्छ। यहाँ चाहिँ नेतृत्वका इर्दगिर्द रहेका र नेतृत्वका नजिक भएका व्यक्तिलाई त्यसको प्रत्यक्ष लाभ पाइराखेका देख्छौँ। एउटा तल्लो वर्गले चाहिँ यसको पुरा अनुभूति लिन पाएन। यसले शब्दमा प्रजातन्त्र गणतन्त्र पायो, बोल्ने स्वतन्त्रता पायो भन्दा पनि के छ भन्दा हेर्नुहोस्, सरकार विरोधी बोल्यो भने त अहिले खतराको घन्टी पनि बज्न थालिसक्यो। काहीँ आक्रमण हुन्छन्, काहीँ चाहिँ तपाईँको अब सरकार पक्षले नै मुद्दा चलाउला भन्ने एउटा डर भइसक्यो। अर्को तपाईँले भने जस्तो यो राजावादीहरू चाहिँ अहिले सक्रिय भएको चाहिँ यिनै गणतन्त्रवादीका गणतन्त्रका मसिया भन्ने नेताहरूका जीवनशैली, कार्यशैली, उहाँहरूको पद्धति र यो व्यवस्थालाई लगभग संविधान र व्यवस्थालाई सिद्ध्याउनु उहाँहरू नै उद्धत हुनुहुन्छ। एकले अर्कोलाई भ्रष्टाचारको दोषारोपण गर्ने अनि आफ्ना भ्रष्टाचारको काण्ड छानबिन नगर्ने, अर्कोलाई ल्याएर भ्रष्टाचारको फाइल खोलिदिन्छु भनेर तर्साउने, होइन? यसले गर्दा यो अघिल्लो चुनावदेखि नै एउटा जनताको चाहिँ यिनीहरूप्रतिको वितृष्णा त्यो मतको माध्यमबाट पनि देखियो, होइन? अब आवाजको माध्यमबाट पनि देखिराखेको छ र कैयौँ व्यक्तिले सरकार विरुद्ध बोलेका छन्। अहिले हेर्नुहोस्, जनता जनता ठाउँ ठाउँमा, टोल टोलमा, सबै ठाउँमा तपाईँको सार्वजनिक ठाउँमा जानुहोस्, सरकारको विरोध गर्ने, सरकारको कार्यशैली भएन, रवि लामिछानेलाई फसायो, बालेनलाई सिद्धाउँछ अब, होइन, कुलमान घिसिङलाई हटायो, अनि भ्रष्टाचारकामा कुनै पनि काण्ड छानबिन गरेनन्। तपाईँको भुटानी शरणार्थ काण्ड, बालुवाटार काण्ड, गिरिबन्धु टी, हरेक काण्ड उठे, यी कुनैको पनि एउटा निरूपण भएन। र अहिले अस्ति तिनकुने घटनाको पनि जनताले सरकारले गृहमन्त्री प्रधानमन्त्रीले भने जस्तो मान्न कोही पनि तयार छैन। वास्तवमा हेर्दा त्यो देखिन्न। त्यहाँ राज्य पक्षबाट केही ज्यादती भएको छ, त्यो राजावादीको नाममा उनीहरूले दबाउन खोजेका छन्। अघिल्लो राजाले आह्वान गरे चाहिँ त्यो एयरपोर्टमा धेरै मान्छे आएको देखेर उनीहरू त्राइमाम भएर तर्सिसकेका छन्। त्यसले गर्दा पनि अब नेतृत्व पनि जनतादेखि डराइराखेका छन्। कुन दिन जनताले हामीलाई तिरस्कृत गर्छन्, अस्वीकृत गर्छन् भने उहाँहरूलाई थाहा छ। हेर्नुहोस्, भोट ल्याएर हुँदैन, भोट ल्याएर
त्यसो भए यसरी बुझौँ कि जनता र चाहिँ नि सत्ता पक्ष अविश्वासको चाहिँ दूरी बढ्यो।
सरकारबिच दूरी बढेको छ, बढेको छ, बढेको छ। त्यो अविश्वासको दूरी त हेर्नुहोस् अब घट्ने होइन, त्यो बढ्दो क्रममै छ। अहिले सरकारले जसरी आलेटाले गरेर जस्ता स्टेटमेन्ट निकाल्छ, अब प्रधानमन्त्रीज्यूले जे भन्नुहुन्छ, गृहमन्त्रीले त्यो जनता मान्न तयार छैनन्। तर जनताको लागि चाहिँ आएको शासन, गणतन्त्र, जनताको शासन, जनताको प्रतिनिधिको भरोसा र विश्वास नभएपछि त त्यो हेर्नुहोस्, नेता फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु हो। उहाँहरूले जति दुईटा दल मिलेर, काङ्ग्रेस एमाले मिलेर हामी चाहिँ दुई तिहाईको नजिक छौँ, हामीले एक लौटी रूपमा गयो भने कानुन त यिनीहरूले केही गर्न सक्दैन भनेर सोचेको छ। त्यो सोच नै सर्वसत्तावाद हो। त्यो सोचले गर्दा चाहिँ के भन्छ, जनताको मन भड्किराखेको छ। नेतृत्वले बोले कोही पत्याउनेवाला छैनन्, त्यो नेतृत्वलाई इज्जत सम्मान साथ मान्नेवाला छैनन्। प्रधानमन्त्री विरुद्ध हेर्नुहोस्, भर्खरका खेल हेर्न गएका विद्यार्थीले नाराबाजी गर्छन्, होइन? अब हरेक प्रदर्शनमा सरकार विरुद्ध त्यो भ्रष्टाचारका काण्ड छानबिन गर, सरकारलाई हामी यही ताल हो भने लखड्छौँ भन्छन्, होइन? यो स्वरलाई चाहिँ सम्बोधन गरेर यसलाई चाहिँ सरकारले एडजस्ट गर्नुभन्दा पनि उसले यसलाई दबाउनु खोजिराखेको छ। यो त के भने पहिला पञ्चायतकालमा चाहिँ काङ्ग्रेस एमालेलाई त्यो व्यवस्थाले बोल्न दिँदैन थियो। अहिले यो व्यवस्थामा, यो गणतन्त्रमा पनि त्यो काङ्ग्रेस एमाले माओवादीका बाहेक अरूले बोल्न नपाउने स्थिति सिर्जना भइराखेको देखिन्छ। र उनीहरूलाई हेर्नुहोस् एउटा व्यवहार पनि फरक गरिराखेको छ, प्रहरीले नै फरक व्यवहार गरिराखेको छ। प्रहरीले तपाईँ काङ्ग्रेस एमालेका मान्छेलाई समाउँदैन, छानबिन गर्दैन, त्यहाँ कतिपय ठुल्ठुला काण्डमा नि उन्मुक्ति दिया देख्छौँ हामी। तपाईँको रासोपा, तपाईँको राजावादीहरूलाई अब सानो सानो अब ढुङ्गै हाने काण्डमा पनि लगेर चाहिँ राजद्रोह, होइन, राज्य विप्लवका मुद्दा लगाउन हिँड्छ भने अनि त्यो जनताले त त्यसलाई पत्याउनेवाला छैन। र यसले गर्दा अब हेर्नुहोस्, अझ पनि ठुला दलका नेतृत्व, अझ प्रधानमन्त्री विशेष गरी केपी शर्मा ओली प्रति त यो संसद विघटन गरेदेखि जनताको त्यो भरोसा पनि छैन यो संविधानप्रति। र अब माओवादीको द्वैत चरित्र, कहिले काङ्ग्रेससँग कहिले एमालेसँग मिल्ने र अहिले काङ्ग्रेस पनि यो कम्युनिस्टसँग मिलेर सत्तामा गएपछि यिनीहरू तिनटै दलप्रति चाहिँ जनताको भरोसा उठेको छ। यसलाई चाहिँ उहाँहरूले अब विश्वास लिएर काम गर्छु भन्नुभएको छ, तर उहाँहरूको अहिले पनि गतिविधि त्यो देखिन्न। त्यसले गर्दा आगामी दिन त मलाई के लाग्छ भने हेर्नुहोस्, यो जति दबाउनु खोजेर जति सरकारले ढाँटछल गरेर अथवा सरकार हामीप्रति जनता छन्, हामीले चुनाव जितिरहेका छौँ भने पनि कुनै बेला यो मास मुभमेन्ट भड्क्यो भने सरकारले त्यो सम्हाल्न सक्ने अवस्था नहुनेतर्फ चाहिँ राज्य सत्ताले त्यो त्यतातर्फ एउटा उग्र दमन अथवा प्रतिरोध गरेर जाँदैछ। र अब विपक्षी त सलबलाउने कुरै भए, एउटा माओवादी सरकार ढलाउनलाई सलबलाइराखेको छ, उसलाई जेसुकै होस् यो केपी ओलीलाई असफल गरेर काङ्ग्रेससँग सरकार बनाउनु छ, होइन? अब राप्रपा अथवा राजावादीहरूलाई यही अवस्थामा राजतन्त्रको एजेन्डा स्थापित गराउन सक्छु भन्ने छ, हिन्दू धर्मको एजेन्डा स्थापित गराउँछु भन्ने एउटा ठुलो तब्का आइराखेको छ, होइन?
अब यही अवस्थामा चाहिँ विभिन्न नयाँ शक्तिहरूलाई पनि निस्तेज र कमजोर पार्नेतर्फ सरकार हिँडिराखेको छ। तपाईँको हेर्नुहोस्, यो त परिवर्तन खोज्या हो नि मान्छेले। त्यो एउटा पात्र पहिला रविमा देखे होइन, रवि अलिकति ठिक छैनन् भन्ने लागेपछि बालेनमा खोजे त्यो प्रविधि। अब त्यहाँबाट गएपछि अब राजामा त्यो मान्छेले देख्दैछ। अब हेर्नुहोस् फेरि यो त 61-63को राजतन्त्र, निरङ्कुश राजतन्त्र भएर आयो नि, त्यो नदेखिने ठुलो युवा शक्ति यहाँ भइरहेको छ अहिले। त्यो कुरा हामीले पो देख्यौँ, हामी पो 46 साल 63 सालको आन्दोलन लडेका छौँ र यो व्यवस्थामा ठिक गरेर सुध्रिएर गयो भने ठिक होला भन्ने छ। कतिलाई त हेर्नुहोस्, अब जापान स्विजरल्यान्ड जस्ता देशमा विभिन्न बेलायतमा राजा रानी छन्, यहाँ पनि भयो भने यिनीहरूको यस्तो व्यथिति हुँदैन थियो भन्ने त्यो पछिको 63 पछिको त्यो युवा जुन रगत उम्लिने युवा हुन्छ तिनीहरूलाई पनि त्यो परेको छ। त्यस कारण त हेर्नुहोस् अब
त्यसो यो घट्दैन कि बढ्छ भने तपाईँको चाहिँ विश्लेषण घट्दैन,
होइन यो बढ्छ, यो घट्ने किन देखिया छैन भने हेर्नुहोस्, अहिले पनि पार्टीका एमालेभित्र केपी ओलीको एकलौटी छ, उहाँले अब यो पछिको उत्तराधिकारी जसलाई चाह्यो त्यसलाई बनाउन हिँड्नु भएछ। अहिले ओलीले जसरी गरेको छ त्यहाँ फरक मत राख्यो भने त्यो पार्टीबाट बाहिर जान्छ होइन। अब माओवादीमा के छ भने प्रचण्डले अब पूर्व राष्ट्रपतिलाई फेरि ल्याइसक्नुभयो, उपाध्यक्ष बनाइसक्नुभयो होइन, भनेपछि त्यहाँ पनि उहाँको एकलौटी छ।
उपाध्यक्ष बनाइसक्नु।
अब काङ्ग्रेसतिर शेरबहादुर देउबा पक्ष लागेर अब गगनहरू समेत चुप लाग्ने अवस्था छ।
त्यसो भए यसरी बुझौँ, उहाँले जे गर्दा नि हुने, देशको हेक्का पनि नराखेर चाहिँ जे गर्दा नि हुने, जस्तो गरे नि हुने, उहाँलाई छुट छ, त्यो जनताले चाहिँ नि रुचाएका छैनन्, यसरी बुझौँ।
रुचाएको छैन, उहाँहरूलाई छुट छ होइन। उहाँहरूले त अहिले दुईवटा ठुला दल मिलेर सरकार बनाएपछि हामीले कानुन त जे निर्णय गर्यो त्यो कानुनले पनि त्यो कार्यान्वयन हुन्छ होइन। अब मान्न पर्ने हुन्छ, जनताले त्यही मानेर जानु र हामीलाई भोलि अर्को चुनाव हुँदा नि भोट नदिनेले कसलाई दिन्छन् भन्ने छ। तर त्यो
तपाईँले नन्दकिशोर पुनकै नाम जोड्नुभयो, जो चाहिँ नि लामो समय चाहिँ नि उपराष्ट्रपति बन्नुभयो, नेपाली जनताको अभिभावक बनेर बस्नुभयो हो नि त, अनि जसलाई हामीले उच्च सम्मान दिन्छौँ, जो लोभ सबै रहित भएको पद हो नि त, त्यो पद त त्यो अन्तिम गन्तव्य हो र उत्तम चाहना पनि हो।
उच्च पद
भनेपछि त्यो पदलाई आसनमा लिएर पनि फेरि चाहिँ कहाँ फर्किनु भएको छ, फेरि माओवादी केन्द्रमा। भनेपछि यो घटनाले के देखाएको छ, उहाँहरूमा चाहिँ एक खालको नैतिकता हुनुपर्ने, चरित्र हुनुपर्ने, नेपाली जनताको लागि भए पनि चाहिँ स्थापित गरिदिनुपर्ने ठाउँ बसेका मान्छेलाई त भनेपछि उहाँहरूले जे गर्दा नै हुँदो रहेछ भन्ने कुरा त प्रुभ भएन त, भन्नु चाहिँ प्रमाणित भएन।
छैन। अर्को एउटा के देख्यो हेर्नुहोस्, पूर्व विशिष्ट भनेर उहाँहरू सुविधा लिने, त्यो सुविधा कानुन बनाएर आजीवन खान हिँड्ने होइन।
अब के हुन्छ त त्यसो भए नन्दकिशोर पुनके बारे?
अनि उहाँहरू चाहिँ फेरि कार्यकारी पदमा आएर फेरि पद हताउनु खोज्या त हो भने कार्यकारी पदमा आउनु भने के हो, भोलि पायो भने फेरि पदमा जाने अथवा आर्थिक लाभ लिने। त्यो भने चाहिँ तपाईँले भने जस्तो यहाँ के भने सिद्धान्तहीन, निष्ठा र चरित्रहीन नेतृत्व सिर्जना भइरहेको छ। तपाईँलाई अहिले तपाईँले भन्नुभयो नि
अब नन्दकिशोर पुनले पार्टीमा आइसकेपछि आफ्नो सुविधा छोड्यो त त्यसो भए
के चाहियो, छोडेन। अर्को कुरा शक्ति नै छोडेनन्। उपराष्ट्रपति भएर एउटा देशको उच्च मर्यादाक्रम होइन, सेकेन्ड मर्यादाक्रमको व्यक्ति फेरि पार्टीको क्रियाकलापमा आउँछ भने त उसको त्यहाँ केही स्वार्थ छ।
केन्द्रीय सदस्य, स्थायी कमिटी, त्यसपछि उपाध्यक्ष बन्नु भएको छ उहाँलाई।
अनि त्यो त के भने उहाँ चाहिँ पार्टीको ह्याङओभरबाट मुक्त हुनुहुँदो रहेछ भन्ने पनि देखियो।
ल ठिक छ, पार्टीले त यो गरेका होला, ठिक छ, पार्टी नेताहरूले यो गरे, तर जुन संस्थामा तपाईँ आबद्ध हुनुहुन्छ नेपाल बार, जसको चाहिँ नि एजेन्डा भनेकै देशमा सुशासनलाई प्रयत्न गर्ने, न्यायालयले निष्पक्ष बनाउने, जनताको हितको लागि लामो समय चाहिँ एजेन्डा बोकेर आउनुपर्छ भन्ने चाहिँ नि न्यायालयले न यो नन्द किशोर पुनको बारेमा बोल्यो, न तीन कुनै घटनामा बोल्यो। जबरजस्ती चाहिँ नि महानगरमा चाहिँ नि एउटा चाहिँ कर्मचारीलाई छिराउनुको लागि जुन खालको चाहिँ हरकत देखाए त्यसमा बोल्यो, न सहकारी पीडितको बारेमा खासै बोलेको सुनिन्छ। होला तपाईँहरू आएर संवादमा बोल्नु चाहिँ अर्को बाटो हो, तर संस्थागत रूपमा चाहिँ नि किन चाहिँ बलियो हुन सकेन, जनताको हुन सकेन? चुनाव पनि गर्यो, त्यो चुनावमा पनि हेर्ने भने गठबन्धन देखिन्छ हेर्दाखेरि। भनेपछि यो नेपाल बार हो कि पार्टीहरूको बार हो? खास के एउटा केही प्रश्न पार्दैन होला। अनि यो घटनाक्रममा किन बोल्दैन बारले?
अब यसमा हेर्नुहोस्, हामी कानुन व्यवसायीको छाता सङ्गठन नेपाल बार एसोसिएसन यो चाहिँ विशुद्ध पेसागत हकहितको लागि र न्यायपालिका शुद्धिकरण अथवा न्यायपालिकालाई न्यायमा जनताको सहज पहुँच पुर्याउने र अथवा न्यायमा चाहिँ सहजीकरण गर्नको लागि यो संस्थाको जन्म भएको। त्यहाँ न्यायाधीशहरूले गलत क्रियाकलाप गरे भने खबरदार गर्ने होइन, न्यायाधीश नियुक्तमा बार एसोसिएसनबाट प्रतिनिधि जानुहुन्छ न्याय परिषदमा होइन, त्यसले स्वतन्त्र व्यक्ति अथवा राम्रो सक्षम काम गर्न योग्य व्यक्तिलाई त्यहाँ न्यायाधीश सिफारिस गर्ने, यावत न्यायपालिका सुधार, न्यायपालिका भ्रष्टाचार समिति विरुद्ध खबरदार उठाउने यी काम चाहिँ नेपाल बार एसोसिएसनको हो र कानुन व्यवसायको हक हितको लागि होइन, कानुन व्यवसायीको लोक कल्याणकारी कोष ल्याउनेदेखि कानुन व्यवसायीका चाहिँ स्वतन्त्रताका कुराहरू यो राज्य समक्ष उठाउनलाई यो सङ्गठनको परिकल्पना गर्यो। अब यहाँ दुर्भाग्यवश के भइरहेको छ मैले भन्नै पर्छ, त्यो बार एसोसिएसनमा नि हेर्नुहोस्, काङ्ग्रेस, एमाले र माओवादी भनेर तिनवटा खेमा छ। जहिले कहिले काङ्ग्रेस जित्छ कहिले एमाले, यो धेरै जसो अल्टरनेटिभ भइरहेको छ, कहिले काङ्ग्रेसको जित्छ कहिले एमाले। अनि उहाँहरू चाहिँ केन्द्रीय नेतृत्वसँग पहुँच हुन्छ सिधै होइन, अनि त्यो नेतृत्वको निर्देशन अनुसार विज्ञप्तिबाजी गर्ने, कतिपय गर्न नपर्ने अवस्थामा पनि बारले विज्ञप्ति निकाल्छ होइन, कतिपय अवस्थामा निकाल्दैन। अहिले तिनकुने घटनामा किन निकाल्दैन म तपाईँलाई भन्छु, हेर्नुहोस्, 63 सालको जनआन्दोलनमा अग्रपङ्क्तिमा हिँडे नेपाल बार हो होइन, होइन, उसले त के भने गणतन्त्र ल्याउनुको लागि पहल गरेको छ।
तर अहिले चुपचाप।
अब राजतन्त्रवादीको उसमा बोल्दा बार एसोसिएसनले बोल्दा के बोल्नुपर्छ, निष्पक्ष बोल्नुपर्छ। त्यसको लागि न्यायिक छानबिन आयोग बनाउनु भन्नु पर्ला होइन, अथवा यो घटनाको छानबिन गर, त्यो भयो भने त कसलाई दबाब पर्छ, सरकारलाई पर्छ। सरकारमा को छ? त्यही काङ्ग्रेस एमाले छन् र काङ्ग्रेस एमालेकै पदाधिकारी भएको कारण आज बारले चाहिँ निष्पक्ष भूमिका भन्दा पनि पार्टीगत रूपमा बोलिराखेका चाहिँ त्यो पाउँछ।
दुईटा घटना तपाईँलाई मैले जोडेँ, दुईटा घटना बोलेँ मैले तपाईँले। स्वयं प्रधानमन्त्री गृहमन्त्रीले चाहिँ नि अनुसन्धान नभएकै घटनामा के बोल्नुभयो, यो सबैको जिम्मा चाहिँ नि पूर्व राजा ज्ञानेन्द्र शाहले लिनुपर्छ, जबकि त्यसको अनुसन्धान भएको छैन। उहाँहरूले कति बोल्न पाउने कति नपाउने तपाईँले प्रश्न पार्न, तपाईँ त कानुनको विज्ञ मान्छे, तपाईँले कानुनको रूपमा काम गरिराख्नु पनि भएको छ। अनुसन्धान नभएको घटनामा चाहिँ नि कसैलाई दोषारोपण गर्नु कतिको मिल्छ त्यो मिल्दैन, तपाईँले प्रश्न पार्नु होला। त्यसै गरी चाहिँ पूर्व राजा ज्ञानेन्द्र शाहले चाहिँ नि भाइ हत्यारा भनेर पनि पूर्व प्रधानमन्त्रीले बोलेर हिँड्नुभयो। भनेपछि अर्को पाटो चाहिँ नि दीपक सिंहले, जो चाहिँ राप्रपाको सांसद पनि हुनुहुन्छ, रजक, सुरेश रजक, जो चाहिँ नि त्यो घटनामा मृत्युवरण गर्नुभयो, पत्रकार पनि हुनुहुन्थ्यो, उहाँले मृत्युवरण गर्नुभयो। दीपक सिंहले त के भन्नुभयो भने प्रहरीले चाहिँ नि कुटी कुटी मारेको भनेर पनि चाहिँ उहाँले चाहिँ नि बोल्नु भएको छ। एक थरी चाहिँ राज्यलाई दोष दिने, जिम्मेवार भएको राज्य नै चाहिँ नि फेरि कुनै चाहिँ एकजना व्यक्तिलाई जसको खासै संलग्नता देखिँदैन, अनुसन्धान नभइकन चाहिँ भन्न पनि मिल्दैन होला सम्भवतः, दोषारोपण हुँदा हुँदै पनि यसमा काहीँ कतै चाहिँ बार बोल्यो, जो त न्यायाधीश हो नि त, जसले न्यायको वकालत गर्छ नि त, कहीँ बोल्यो मानव अधिकार खै त, बोल्न त बोलेको छ अलिअलि मानव अधिकार, तर प्रश्नमा चाहिँ खै दबाब मूलक खै कार्यक्रम उहाँहरूको या बारको भनौँ, यसलाई कसरी बुझ्ने?
यसमा चाहिँ दुईटा कुराबाट हेर्नुपर्छ। हेर्नुहोस्, गणतन्त्र लोकतन्त्रको एउटा पर्यायवाची कानुन व्यवसाय पनि हो र हामीलाई गणतन्त्र लोकतन्त्र भयो भने एउटा विधि पद्धतिमा देश जाओस्, जनताहरूको केही विवाद भयो भने अदालत आएर निरूपण गरून्, अब बलको त्यहाँ रुल अफ ल नहोस्, रुल अफ ल होस् भन्ने हाम्रो मान्यता अन्तर्गत कानुन व्यवसायीहरूलाई एउटा स्वतन्त्र मुद्दाका पक्ष विपक्षमा बहस पैरवी गर्ने अधिकार छ। तर मैले अघि नै भने 63 सालको आन्दोलनदेखि बार अब राजतन्त्र फ्याल्ने आन्दोलनमा पनि लाग्यो होइन। अर्को कुरा, काङ्ग्रेस एमालेका धेरै पदाधिकारीहरू बारका पदाधिकारीको रूपमा चुनाव जितेर आउनुहुन्छ, त्यो प्रश्न छ होइन। त्यस कारण उहाँहरूले के छ भन्दा आफ्नो काङ्ग्रेस एमालेकै पक्षको जस्तो चाहिँ एउटा लबी लिनुहुन्छ, त्यसले गर्दा
त्यसो भए यसरी बुझौँ, यहाँ कुनै पनि निष्पक्ष छैन, व्यवस्था फेल भयो या राजनीतिकरण भयो भन्नु।
होइन राजनीतिकरण भयो। त्यो त हेर्नुहोस्, पत्रकारमा पनि त्यही छ, कानुन व्यवसायमा पनि त्यही छ। धेरै जसो राजनीतिले गर्दा चाहिँ आज सम्पूर्ण ब्युरोक्रेसीहरू चाहिँ त्यहाँ असफल अथवा त्यहाँ भ्रष्टाचारमा लिप्त भइदिए
त्यसो भए यस मानेमा चाहिँ भनौँ कि देशमा लोकतन्त्र सिद्धियो, समाप्त भयो।
होइन। अब हेर, सिद्धियो भन्दा पनि यो सिद्ध्याउनेतर्फ चाहिँ नेतृत्व र यहाँका क्रियाकलाप राजनीतिक दलका भातृ सङ्गठनहरू पनि लागे भन्न चाहिँ सकिन्छ।
तपाईँ कानुनविद, तपाईँलाई मैले सोधेँ, गृहमन्त्रीले बोलेको संवाद, सदनमा बोलेको संवाद, प्रधानमन्त्री बोलेको संवाद, उहाँ जतिको व्यक्तिले जो चाहिँ नि देशको पटपट हुने प्रधानमन्त्रीले बोल्ने भाषा, पूर्वजा ज्ञानेन्द्र शाहले चाहिँ जुन खालको आरोप लगायो यसको जिम्मा चाहिँ पूर्वजाले लिनुपर्छ भनेर बोलेको संवाद, गृहमन्त्री बोलेको, नेताहरूले पनि बोलेका छन्, पार्टीहरूले पनि बोलेका छन्, यो भन्न मिल्छ उहाँहरूले?
अब हेर्नुहोस्, कुनै पनि प्रमाणित नभएका कुरामा अदालतमा अहिले रवि लामिछानेमाथि थुन्सेको बहसबाट पूर्वपक्ष पठाए पनि उनलाई दोषी भन्न मिल्दैन कानुन त। त्यो अदालत गइसकेका कुरा त प्रमाणित नभए मिल्दैन।
अझै उहाँको पाटो भनेको सर्वोच्च अदालतसम्मको।
अब तपाईँले अहिले भन्ने जस्तो राजालाई भाइ मार भन्ने हो त उहाँहरू त यत्रो वर्षौँ तपाईँको 46देखि अहिलेसम्म होइन त्यो चाहिँ राज्य सत्तामा हुनुहुन्छ, राजदरबार हत्याकाण्ड भएकै 25औँ वर्ष भइसक्यो, त त्यहाँ छानबिन गरेर कानुनी प्रोसेस चलाएर थुनिदिया भए भइहाल्थ्यो।
यो पछाडिको कुरा होला, त्यसपछि कुरा होला, तर उहाँले भन्नु मिल्छ त, प्रधानमन्त्रीले बोल्नु मिल्छ त भन्न खोजे।
मेरो भन्नु मिल्दैन। त्यो भन्नु भने त सर्वदा नेतृत्वले चाहिँ जनतालाई भड्काउने र त्यो राजतन्त्रप्रति चाहिँ गलत मनसाय भर्नलाई विष
प्रचण्डलाई यसमा माफी हो, आम जनताले माफी दिनु पर्दैन।
पैदा मात्रै गरे हो। अब जस्तो प्रचण्डलाई चाहिँ 17,000 मान्छे मारे जनताले बोल्छन् नि,
सामान्य नागरिकले बोल्लान् त्यो एउटा पार्ट हो, तर स्वयं प्रधानमन्त्री भएका मान्छेले, पूर्व प्रधानमन्त्री भएका मान्छे, वर्तमान प्रधानमन्त्रीले
त्यो भन्न मिल्दैन। त्यो त उहाँले प्रुभ गरेर देखाउने हो। छ भनेदेखि त हत्यारा हो भने त चाहिँ कानुनी कारवाही गरेर जेल हाले भइहाल्यो त, होइन? अर्को कुरो तपाईँले भन्नु, अस्ति तिनकुने घटनाको पनि ज्ञानेन्द्र शाह दोषी हुनुभन्दा ज्ञानेन्द्र शाह क्रिमिनल लले के भन्छ भने कुनै पनि घटना हुनुको लागि चाहिँ मेन्स रिया र एक्ट रिया दुईटा तत्त्व विद्यमान हुनुपर्छ। कि त्यहाँ कार्य गर्ने ठाउँ ज्ञानेन्द्र शाह हुनु पर्यो कि योजना बनाउने ठाउँ हुनु पर्यो, त्यो दुइटै कुरो कहाँबाट देखिन्छ त? तपाईँ दुर्गा प्रसाईले गएर राजा भेटेर आयो भन्दैमा त्यहाँभित्र डिजाइन बन्यो भन्ने त्यो कुरा छैन। भेटेर मात्रै आयो कि अथवा भेटेर के गर्न आयो भने छलफल भयो कि, त्यही आधारमा दोषी देखिने भने त मलाई भेटेर एउटा होइन, मलाई भेटेर गएर एउटा मान्छेले ज्यान मार्देला, त्यहाँ म मतियार हुन्छु र त्यो सम्बन्धी योजना गरे हुनु पऱ्यो नि।
आधार यही होइन उहाँले प्रशासनको।
भने जस्तै अहिले ज्ञानेन्द्र शाहलाई मुछ्न ठ्याक्कै मिल्दैन। ज्ञानेन्द्र शाहले यो नेतृत्व यो व्यवस्थाले गलत गरेर जनतालाई दुःख दियो भने मतिर साथ दिनुहोस्, हामी चाहिँ सहज गराउँछौँ भन्ने उनको अधिकार छ। अर्को कुरा, राजा सहित अठौनी व्यवस्था यो गणतन्त्र हो र यहाँ चाहिँ मौलिक हकहरू संविधानले सुनिश्चित गरेको छ हरेक व्यक्तिको। त्यो व्यक्तिको रूपमा है राजा स्वतन्त्रपूर्वक हिन्डुल गर्न पाउँछन्, स्वतन्त्रपूर्वक आफ्नो विचार अभिव्यक्ति, जस्तो मैले अहिले स्वतन्त्रपूर्वक विचार राखेको छु, राजा ज्ञानेन्द्र शाहले राख्न पाउँछन्। भले पूर्व राजाको हिसाबले उनी बोल्दैनन्, त कुनै बेला उनले बोलेर अभिव्यक्ति राख्न नपाउने भन्ने छैन। त्यही आधारमा चाहिँ अब व्यवस्था पल्टिन्छ भन्ने पनि होइन। सुन्नुहोस्, जनताको मन जित्याएर नेतृत्वले काम गरेको छ भने त जनता त नेतृत्वको खिलाफ जाँदैनन्, यो व्यवस्थाको खिलाफ जाँदैनन्। तर अहिले खिलाफ जाने अवस्था चाहिँ गणतन्त्रवादी नेतृत्व, अझ त्यसका मसिया भन्ने प्रचण्डले एउटा अस्थिर राजनीति गरेर ल्याउनु भएको छ, अर्को केपी ओलीले ल्याउनु भएको छ, होइन? यसमा काङ्ग्रेस पनि अहिले पछिल्लो समय मतियार बनिरहेको छ। भनेपछि उहाँहरूको क्रियाकलाप, उहाँहरूको प्रविधि, उहाँहरूको निष्ठाहीन राजनीति, हेर्नुहोस् सिद्धान्तहीन राजनीतिको कारण जनता वितृष्ण भएको छ, देश एउटा आर्थिक विकासमा जान सकेका छैन। पहिले यिनै कम्युनिस्टहरूले महाकालीदेखि सब काङ्ग्रेसले बेचेर खायो भनेर यहाँ जलविद्युत आयोजना बन्न दिएको छैन। त्यो कम्युनिस्टका चाहिँ नेतृत्वले त्यसको जिम्मेवारी लिनु पर्दैन। उनीहरूले भारतसँग कुनै सन्धि सम्झौता राष्ट्रघाती हो भनेर हिँडे, आज उनीहरू नै सन्धि सम्झौता गरेर त्यहाँ पर्सेन्टेज भाग खोजेर हिँडेका छन्। भनेपछि देश त विकासमा गएन, होइन? अब देश विकासमा नभएको जिम्मा पनि अब त्यो सकिया राजतन्त्रले बोक्नु पर्ने भन्ने त हुँदैन। अब आज पनि हेर्नुहोस्, राजतन्त्रको पालाका बनेका महेन्द्र राजमार्ग, पृथ्वी राजमार्ग लगायतका राजमार्ग यिनीहरू सुधार गर्न नसकिराखेका अवस्था जनताले गाली गरेका छन्। ठुल्ठुला विकास निर्माण, ठुल्ठुला भवनहरू अहिले सम्पूर्ण तिनै राजाको पालामा बनेका छन्। भनेपछि त्यो अवशेषको रूपमा रहेको संस्थालाई ल्याएर मुछेर गणतन्त्रको आफ्नो अकर्मण्यता चाहिँ त्यसैको पोल्टोमा हाल्ने चाहिँ यो दुष्प्रयास हो। यो जनताले मान्दैनन् र उहाँहरूले चाहिँ राजतन्त्रलाई गाली गर्ने त के गर्नु पर्ने, उन्नत काम गरेर देखाउनु पर्थ्यो त। जनताले पनि राजतन्त्रलाई गाली गरिराखेका थिए, होइन, अस्वीकार गरेको हो। अब जनताको मास मुभमेन्ट त एउटा बदलेर आइसक्यो।
अब तिनकुने घटना तपाईँलाई मैले सोधेँ, तपाईँ एउटा कानुन विज्ञ, तपाईँले उकालो गर्नुपर्छ, यो कुरा सत्य तथ्य बोल्नुपर्छ, कसैको पक्षविहीन भएर चाहिँ बोल्नुपर्छ। अहिले पनि तिनकुने घटना हेर्ने भने एक थरी चाहिँ नि सरकारकै पहलमा यो उस्काहट भयो, सबै क्षतिपूर्ति सरकारले बेहोर्नुपर्छ भनेर आफूले पनि बोलेको छ र कैयौँलाई अझै भन्नुपर्दाखेरि आशंका अहिले सरकार पक्षमा गरिएको देखिन्छ हेर्दाखेरि, यो सत्य नै देखिन्छ हेर्दाखेरि। तर सत्ता पक्षले सरकारले सम्बन्धित निकायले नेपाल प्रहरीले चाहिँ बोलेको छ सबै अफवाह हुन्, यी सबै घटना जति छन् ती चाहिँ नि घटनाक्रम सबै चाहिँ नि अफवाह भए या चाहिँ सरकारमाथि आक्षेप लगाएका मात्रै हुन्, यो सबै अराजकता चाहिँ नि प्रदर्शनले गरेका हुन् भन्ने बहस अहिले पनि चलिरहेको छ। पछि अघि पनि नाम लिएँ मैले, दीपक सिंहले त भनिहाल्नुभयो पत्रकारमाथि चाहिँ कुटपिट गरियो, त्यसपछि उहाँलाई जलाइयो भन्ने चाहिँ सम्पर्क चाहिँ अभिव्यक्ति आउँदै गर्दाखेरि सरकारले फेरि चाहिँ यसमा चाहिँ निष्पक्ष न्यायिक छानबिनको चाहिँ पक्षमा नबोलिदिँदाखेरि अझै भन्नुपर्दा सरकारले बनाउनु पनि सक्छ नबनाउनु पनि सक्छ भन्ने पनि पाटोमा चाहिँ प्रधानमन्त्री स्वयं बोल्दाखेरि ठ्याक्कै यो घटना भएको तपाईँले हेर्दाखेरि
अब हेर्नुहोस्, सर्वप्रथम निष्पक्ष छानबिन आयोग बनाउँदा सरकार पक्षको कमजोरी देखियो भने गृहमन्त्रीले, प्रधानमन्त्रीले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने कुरा आउँछ, त्यो उहाँहरू चाहनुहुन्न। अब यहाँ कमजोरी सुन्नुहोस् न, हो, दुर्गा प्रसाईका अभिव्यक्ति अराजक हो है छैन, त्यो अभ्यास छैन र त।
त्यो अभ्यास हामीसँग छ र भन्न खोजे।
अब दुर्गा प्रसाईको अभिव्यक्ति अराजक होला, तर त्यो तिनकुने घटनामा पहिला दुर्गा प्रसाई हात हतियार लिएर प्रदर्शनमा मान्छे बोलाएका हुन् होइन, एउटा खबरदारी सभा गर्नु स्वतन्त्रपूर्वक आयो, हातमा झन्डा देखिन्छ।
नेपालको झन्डा देखिन्छ हातमा प्रायः जसो।
अर्को एउटा अब प्रहरी जस्तो सरकारको नजिकको अङ्ग शान्ति सुरक्षा गर्ने र जनताको भरोसाको केन्द्रले अब त्यो तिनकुने घटनाका छरपष्ट भिडियो आउँदा नि त्यसलाई डिफेक्टबाट बनाएको भन्छ होइन, जबकि त्यहाँ राष्ट्रगान हुँदाहुँदै अश्रु ग्यास प्रहार भएको छ, त्यो पनि एकदम त्यो राष्ट्रिय झन्डाकै अपमान हुने गरी त्यो मान्छेलाई नरुच्ने गरी त्यो आम जनताले बुझेका छन् होइन। त्यहाँ प्रहार पहिलो बल प्रयोग सरकारबाट भएको छ। अर्को गोली प्रहार सयौँ राउन्ड गोली प्रहार भएको छ, त्यो गोली त दुर्गा प्रसाई बन्दुक बोकेर आएको छैन, त्यहाँ दुर्गा प्रसाई लाठी बोकेर नै आएको छैन। जब सरकार पक्षबाट अश्रु ग्यास रबरका गोलीसम्म प्रहार हुन्छ भने जनताले त प्रतिरोध ढुङ्गाले हान्छ होइन। अब त्यो ढुङ्गाले हान्नु हुँदैन थियो, त्यसलाई कन्ट्रोल गर्नु सक्नु पर्थ्यो। त्यो कुन बडीले गर्ने त? त्यो पनि सरकारले गर्ने हो नि त। सुरक्षा बढी बोलाउनु पर्यो, तैनात गर्नु पर्यो। अब शान्तिपूर्वक सभा गर्न दिया भए त्यही बेला तत्काल राजा आउने होइन, व्यवस्था पल्टिने होइन।
त्यसो तपाईँको व्याख्यान तपाईँको चाहिँ जुन कैयौँ घटनाक्रम हेर्दाखेरि चाहिँ नि सरकारबाटै चाहिँ कु भएको देखिन्छ भने तपाईँको बुझाइ
होइन, यसमा सरकार पक्षको ज्यादती भएको छ स्पष्ट रूपमा। त्यो ज्यादती के नाममा भएको छ भने पनि फेरि राजतन्त्रवादीलाई दबाउने नाममा भएको छ। त्यो अरूलाई भए यति प्रयोग हुँदैन थियो। त्यही दिन अर्को आमसभा भयो त, त्यहाँ त केही भएन।
त्यसो पूर्व योजनाबद्ध तरिकाले नै सरकारले चाहिँ त्यो कु गरेको देखिन्छ अथवा चाहिँ बिथोलेको देखिन्छ तपाईँको व्याख्या, तपाईँको अनुसन्धानले।
पूर्व योजना के त्यो पनि कहाँबाट सुरु भयो भने हेर्नुहोस्, यत्रो दलका नेतृत्वहरू दुई तिहाईको दम्म पालेर बस्या बेला राजाले एकचोटि भन्दैमा एयरपोर्टमा त्यत्रो त्यो जनसागर आएको देखिएन, मान्छे त आयो त, त्यहाँ न ती राजावादी हुन्, न दुर्गा प्रसाईका मान्छे हुन्, न राप्रपाका हुन्, स्वतन्त्र मान्छे पनि त्यहाँ आएका छन्, त्यत्रो मान्छे। त्यो मान्छेलाई नजरअन्दाज गरिदिँदै त्यो केही पनि होइन भनेर प्रधानमन्त्रीले बोल्नुहुन्छ र केही मान्छे जम्मा हुने हुन्, हेरौँ कसरी गर्छन् भनेर त्यहाँ चाहिँ प्रहार हुन्छ भने होइन, त्यो राजतन्त्र आउँछ भन्ने नाममा, संवैधानिक राजतन्त्र आउला भन्ने नाममा अथवा राजालाई दोष पन्छाएर गणतन्त्रको कुकृत्यहरू, उहाँहरूको अकर्मण्यताहरू राजतन्त्रलाई देखाएर अझ पनि उहाँहरू बढाइरहन चाहनुहुन्छ, त्यो जनताले मान्दैनन्। कुन दिन जनता हेर्नुहोस्, यो प्रदर्शन त अब हुँदै गर्छ, प्रदर्शन दबाउनु मिल्दैन यो गणतन्त्रमा, यो प्रजातन्त्रमा कसैले शान्तिपूर्वक भेला प्रदर्शन गर्ने कुरा रोक्न मिल्दैन। त्यो रोक्ने भने त हिजो पञ्चायतकालको जस्तै भइहाल्यो नि, काङ्ग्रेस एमालेलाई कार्यक्रम गर्न नदिया हो नि, जनतालाई काम गरेर खान त रोकेको थिएन। त्यस कारण त्यो रोक्दा संविधान विपरीत हुन्छ होइन, जनताको नजरमा नि यो सरकार लोकतन्त्र गणतन्त्रको चरित्र देखिँदैन। अनि त्यस कारण त्यो प्रदर्शन त बिस्तारै हेर्नुहोस्, यो असन्तुष्टि दलका नेतृत्व, दलका क्रियाकलाप, दलका कार्यशैली, दलका पद्धतिको असन्तुष्टि त बिस्तारै सडकमा आउँछ। कुन दिन अप्रत्याशित आयो त्यो राजाले बोलाएको जस्तो मान्छे आएर भोलि होइन चाहिँ अराजक गतिविधि गर्न थाल्यो भने त त्यो बेला पुलिसले गोली हान्न नि भ्याउँदैन। 20-50 जना मान्छे माऱ्यो भने नैतिक प्रश्न उठ्छ। मानवाधिकार एउटा मान्छे उठ्दा त अहिले सरकारलाई यो मानवाधिकारवादीहरू चाहिँ हेर्नुहोस्, एनजिओ आइएनजिओ वालाहरू त बोल्दै बोलेनन् होइन। अब यो अन्तर्राष्ट्रिय मानवाधिकारको विश्वव्यापी घोषणापत्र 1948 हेर्ने हो भने मानवको एउटा ज्यान जानु भने त गम्भीर भाइलेसन हो। त्यो अझ राज्य पक्षबाट गोली प्रहार भएको छ, गोली त कुनै उ भएको छैन। अब त्यो जलाएको व्यक्तिको पनि होइन, तपाईँले भने जस्तो जलाएको व्यक्तिको पनि हजुर
तर राज्यले त काहीँ पनि चाहिँ आफ्नो स्वीकारेको जस्तो देखिँदैन। थोरै प्रश्न पारौँ म यसमा। राज्यले राज्यका तीनवटा निकाय भनौँ, स्वयं राज्य भनौँ, प्रधानमन्त्रीले चाहिँ यसको जिम्मेवारी लिनुपर्ने ठाउँमा उहाँले पनि लिनु भएन, यसको जिम्मेवारी चाहिँ पूर्व राजालाई लगाएको देखिन्छ। हेर्दाखेरि नेपाल प्रहरीकै कुरा गर्ने हो भने नेपाल प्रहरीले पनि के भनेको छ भने भिड अराजक भएपछि हामीले बल प्रयोग गरेका हौँ भन्ने जवाब दियो यसको। त्यसरी सशस्त्र प्रहरीले पनि त्यही जवाब दिएको छ भन्दाखेरि त यसको चाहिँ नि जिम्मे त कसैले पनि लिएन नि त जिम्मा त।
आन्दोलनकारीले पनि लिँदैन, लिया छैन। अहिले तपाईँले भन्नुभयो होइन, दीपक सिंहले बोलिराखेका, राजेन्द्र लिङ्गदेनहरूले सबै सरकार पक्षले यसको जिम्मा लिनुपर्छ भनिरहेका छन्। भनेपछि अब स्वतन्त्र निष्पक्ष एउटा आयोग बनाउने किन बनाउने?
यहाँ गल्ती भयो भन्नेसम्म पनि कोही पनि पुगेन। यहाँ हामीले स्वीकारेको त हुनुपर्थ्यो कसै कसैले त, त्यो स्वीकारेको पनि कहीँ देखिँदैन।
त्यस कारण यसको त निष्पक्ष एउटा छानबिन आयोग, त्यो पनि हेर्नुहोस् संसदीय आयोग बनाएर हुँदैन। त्यहाँ त चाहिँ काङ्ग्रेस एमालेकै माओवादीकै बहुमत छ, उनीहरूले होइन भनिदिन्छन् होइन। सरकारी आयोग बनायो भने यहाँ त निष्पक्ष पूर्व न्यायाधीशहरू राखेर स्वतन्त्र व्यक्तिहरू राखेर निष्पक्ष आयोग बनाउनु पर्यो।
तपाईँले यो जोडिहाल्नुभयो, कुनै समय अगाडि चाहिँ नि, केही समय अगाडि भनौँ, बालकुमारी घटनामा दुईजना युवकले चाहिँ ज्यान गुमाउनु भयो, जो चाहिँ मलाई चाहिँ नि कोरियाको लागि कामको लागि चाहिँ मलाई चाहिँ परीक्षा दिन्थे भन्दाखेरि चाहिँ नि दुईजनामाथि गोली प्रहार भयो जतिखेर चाहिँ नि तत्कालीन भौतिक पूर्वाधार मन्त्रीको सवारी हुँदै थियो प्रकाश ज्वाला।
दे भन्दा
पछि अनुसन्धानको क्रममा चाहिँ नि दोषी देखिए राज्य निकाय, त्यसमा चाहिँ नि जो प्रकाश ज्वाला पनि देखे भनौँ, अहिले उनले ट्रेन ठुल्ठुलो स्वर पनि गरिराख्नु भएको छ, त्यो अर्को बाटो होला। यही संयन्त्र चाहिँ दोषी पनि देखायो, तर कारवाही परेन। अघि तपाईँले भन्नुभएको थियो बाहिर अनुसन्धान भयो भने पनि यिनीहरूले चाहिँ कारवाही भोग्नुपर्छ भने अनुसन्धान गर्न चाहेका छैन भन्नुभयो, पनि जोड्नु भएको थियो तपाईँले। तर प्रमाणित भएर पनि निकायले बोलिदिए पनि उहाँहरूलाई कारवाही त भएन त्यतिखेर, अनि खासै फरक त नपर्दो रहेछ उहाँहरूलाई अनुसन्धान गरे पनि। भनेपछि तपाईँलाई विश्वास छ त भन्नु चाहिँ निष्पक्ष अनुसन्धान होला र यो घटना निकास पाउला भन्ने विगतको चाहिँ आधार हेर्दाखेरि होला त भन्नु खोजेँ।
होइन, छैन। अर्को कुरा आयोग बनेर पनि त्यसले प्रतिबन्ध दिने कार्यान्वयन हुँदैन, किनभने कार्यान्वयन गर्ने तहमा अहिले राज्य पक्षबाट जसका काङ्ग्रेस एमालेका नेताहरू हुनुहुन्छ, अब अथवा प्रधानमन्त्री गृहमन्त्री होइन, मेन गरी अहिले जिम्मा लिनुपर्ने निकायमा प्रहरी प्रमुखहरू, उहाँहरूले नै छानबिन गर्ने अथवा उहाँहरूले कार्यान्वयन गर्ने हो। आखिर मानव अधिकार आयोगले अथवा चाहिँ स्वतन्त्र आयोगले पनि प्रतिवेदन दिए त सरकार समक्ष दिन्छ, गृहमन्त्री समक्ष बुझाउला, त्यसले चाहिँ कारवाहीको प्रक्रिया बढाउँदा आफैले आफैलाई कारवाही त गर्न खोज्दैन। त्यसकारण यसले गर्दा के छ भन्दा जनताको नजरमा उनीहरू चाहिँ आलोचित भइराखेका छन्। अन्तर्राष्ट्रिय स्तरमा अब यस्ता प्रदर्शन यहाँ दबाउनुले हेर्नुहोस्, भारतीय मिडिया आज केपी ओली विरुद्ध चाहिँ जनता सडकमा आयो भनेर अर्कै खालको म्यासेज त्यहाँ प्रवाह गरिराखेका छ होइन। अब यहाँ सामाजिक सञ्जाल सरकार विरोधी छरपष्ट भिडियो फुटेजहरू आइरहेका छन्, पब्लिक मान्न तयार छैनन्। त भन्दा सरकार मात्रै एक ढङ्गले जाने हो भने त जनताको भरोसा र विश्वास उसले अझ गुमाउँछ, आफ्नो साख अझ गुमाउँछ। र अब यो उहाँहरूले सोच्नु भएको छ काङ्ग्रेस एमाले मिलेर 84को चुनाव हामी ठ्याङऱ्याङ्गै भ्याउँछौँ भन्ने। जनता भड्केपछि हेर्नुहोस्, काठमाडौँमा काङ्ग्रेस र एमालेका 101 दिग्गज उम्मेदवार पार्टीले टिकट दिँदा बालेन शाहले चुनाव जिते होइन, त्यो हुँदैन। त्यो चुनावमा मास भड्किएपछि र सडकमा मास भड्किएपछि कसैको नियन्त्रण हुँदैन। सडकमा मास भड्क्यो भने नियन्त्रण हुँदैन। ल अस्ति तिनकुने घटनामा त्यो मास जब भड्क्यो, त्यो हामीले हेर्दा सरकार पक्षले भड्काइराखेको छ, पहिलो प्रहार सरकार पक्षबाट भएको छ, त्यहाँ प्रदर्शनकारी आएर ड्याङ्गा ड्याङ त्यो नजिकको घर फोर्न त लागेको होइन, काम गर्दै थिए, त्यहाँ भाषण गर्दै थिए, भाषण गर्न नदिएपछि भिड तितर बितर गयो, अब जसले जहाँ पायो हान्यो होइन, अराजक त त्यसपछि भयो। त्यसपछि सरकारले बल प्रयोग गर्नु, पुलिसले सुरक्षा गर्नु त्यो उसको कर्तव्य
त्यसो भए यहाँबाट हामी कता जाने भन्ने कुरा महत्त्वपूर्ण प्रश्न हो। न सत्ता पक्षले कारण खोज्यो, गणतन्त्रवादी हो भन्ने न कारण खोज्यो, किन यस्तो हुँदैछ भने कारण पनि खोजेन, हामी ठिकै छौँ भन्ने उहाँहरूको बुझाइ।
छ।
अझ चाहिँ नि तपाईँलाई जोडिहाल्नुभयो, कोही कसैको पक्षमा चाहिँ बोल्दैछन् भने त्यसलाई चाहिँ आफ्नो पक्षमा चाहिँ ल्याउनुको लागि चाहिँ दबाइयो भन्ने तपाईँले चाहिँ अघि जवाब दिनुभएको थियो, त्यो गर्नु प्रयास भइरहेछ भने चाहिँ जुन तिनकुने घटना घटिसकेपछि चाहिँ नि अलिअलि झझल्को झझल्को कहाँको देखिन्थ्यो भने बङ्गलादेशको, कतै लुटपाट, कतै चाहिँ तोडफोड,
भाटभटेनीमा त भयो नै।
दृश्य सानो भए पनि त्यतातिरको दृश्य अलिअलि झझल्को देखिन्थ्यो, या श्रीलङ्काको घटना भनौँ, छानी छानी चाहिँ कतै तोडफोड कतै के गरेको दृश्य देखिन्थ्यो हेर्दाखेरि। त्यसपछि यहाँबाट चाहिँ हामी जाने ठ्याक्कै कता चाहिँ जान खोजिरहेको छौँ त? यो चाहिँ जुन खालको तपाईँले दृश्य देख्नु भएको छ, जुन खालको चरित्र देख्नु भएको छ, जुन खालको जिम्मेवारी चाहिँ नेताहरूको चाहिँ देख्नु भएको छ, यो चरित्र, यो दृश्य, यो जिम्मेवारी चाहिँ नेताहरूले कतातिर लान खोजिरहेका छन् देशलाई?
यो चाहिँ हेर्नुहोस्, एउटा गैर जिम्मेवारपनको पराकाष्ठा र सिद्धान्त निष्ठाविहीन राजनीतिको परिणाम। आज राजनीतिक दलका इमान्दार स्वच्छ कार्यकर्ता नेतृत्वलाई गाली गरेर बसेको छ, उसले कुनै अवसर पाएको छैन। यहाँ त एउटा सुन्ड मुसुन्ड र नेताको पछि लाग्नेले ठुलो अवसर पाएको छ। यसले गर्दा चाहिँ हिजो राजाको दरबार नजिकका व्यक्तिले चाहिँ अवसर पाए, अरूले पाएन भनेर राजतन्त्र फैल्यायो होइन, एउटा राजाको कारण होइन। अब राजाको छोरो गलत प्रविधि भन्नु अहिलेसम्म विरोध भइरहेछ, तर यहाँ नेताको छोराछोरीमा त्यो प्रविधि छ, त्यो कुरा आइरहेको छ नेताका नजिकका होइन। अब यहाँ सालो जेठान सम्पूर्ण त्यो नजिकका व्यक्तिलाई चाहिँ एउटा पद र अर्थलाभ हुने कामहरू दिइराखेको छ। यसले गर्दा जनतामा अहिले पनि चरम नैराश्यता यो व्यवस्थाप्रति नै किन भएको छ भने नेतृत्वका कार्यशैली जीवनशैलीका कारण भएको छ। उहाँहरू सुध्रेर यसलाई सुधार्न खोज्नु पनि भएको छैन र देशलाई अझ पनि आर्थिक विकास गरेर देशलाई अगाडि बढाउनुभन्दा पनि कहाँबाट आर्थिक लाभ हुन्छ, कहाँबाट आफ्ना नजिकका आसेपासे त्यहाँ भर्ती हुन्छन् र राज्य दोहन गर्ने भन्ने तर्फ लाग्नु भएको छ। कत्रा हेर्नुहोस्, प्रधानमन्त्रीको कम्बोडियामा लगानी भनी आयो, खोइ त्यसको छानबिन भएको नहोस् न त, नहो भने त छानबिन गर्न तयार हुनु पर्यो।
अब हेर्नुहोस्, गिरिबन्धुदेखि हरेक काण्ड आयो, त्यसका निरूपण भएनन् र अहिले पछिल्लो चाहिँ एउटा सहकारी क्षेत्रमा अलिकति विकृति आयो, सहकारी ठगी भयो भने त्यहाँ एउटा रवि लामिछानेको वरिपरि त्यो केन्द्रित भएर जनताले पैसा फिर्ता पनि पाउन सकेनन्, त्यहाँ कर्जा सुरक्षण केन्द्र बनेर काम गर्न नसकेका छन्।
त्यो प्रकरणै सिद्धियो।
त्यो प्रकरण रविमा आएर बिलायो। फेरि रविलाई पनि के छ भन्दा हिजो सँगै गृहमन्त्री बनाउँदा त उहाँहरूले नै लगेर निष्पक्ष निष्कलङ्क भनेर बनाएको हो नि त।
अहिले अर्को प्रकरण पनि आएको छ, लगभग 16 अर्ब चाहिँ नि सरकारले बिमाको बापत चाहिँ पैसा दिनुपर्नेछ भनिरहेको छ। केही समय यता चाहिँ जनतालाई चाहिँ नि सहपरिवार भनेर चाहिँ बिमाको लागि रकम उठाएको होइन राज्यले, त्यो पैसा कहाँ गयो? अनि उधारोमा चाहिँ नि बिमा भरेका व्यक्तिहरू चाहिँ उपचार गर्दाखेरि खर्च भएको खर्च चाहिँ किन सरकारले तिर्न सकेन? त्यो पनि त प्रकरणै होला। त्यो पैसा कहाँ गयो? जनताबाट उठाएको पैसा कहाँ त गयो? किनकि सहपरिवारको चाहिँ बिमा भर्नुपर्छ भनेर चाहिँ भनेकै होइन त, स्वास्थ्य बिमा भनेर।
स्वास्थ्य बिमा।
त्यहाँबाट उठेको पैसा कहाँ गयो? राज्यले कहाँ राख्यो? अनि चाहिँ उपचार पनि त बिमाको पैसै भनेर चाहिँ उपचार पनि त उधारोमा गरेको देखियो नि हेर्दाखेरि त। तिर्नुपर्ने भएपछि त उठाएको पैसा कता गयो अनि चाहिँ नतिरा किन रहेछ भन्ने कुरा पनि त प्रश्न उठ्ला नि त भन्नु खोजेँ।
हेर्नुहोस्, अब लोक कल्याणकारी राज्यको मान्यता अनुसार जनताको न्यूनतम स्वास्थ्य सुरक्षा होइन, पठन पाठनको जिम्मा सरकारले लिनुपर्छ। त्यो वेलफेयर गभर्मेन्टको कन्सेप्ट हो। अब यहाँ त के छ भन्दा नेतृत्वले जनतालाई चाहिँ राहत दिने, राहतका प्याकेज बिचमा रोक्न पर्ने परिस्थिति आउँछ आर्थिक रूपमा। उहाँहरूले चाहिँ विभिन्न भ्यू टावरका नाममा भन्नुहोस्, तपाईँको नचाहिने ठाउँमा ठुल्ठुला वाल बनाएका छन्, झोलुङ्गे पुल बनाएका छन् होइन, सडक विस्तार भएको छ, खेतीयोग्य जमिन मास्दै, तर हुनपर्ने बाटो सुधार हुन सकिरहेका छैन, खाल्डाखुल्डी पुर्न सकिरहेका छैन। यस्ता साना साना काममा ध्यान नदिँदा हेर्नुहोस्, आज बालेन शाह अस्ति लोकप्रिय भएका काठमाडौँमा सडक बत्ती सानो काम गरेर मान्छे त लोकप्रिय हुँदो रहेछ भन्ने त त्यहाँ देखियो। अलिकति सानो सडक विस्तार गर्दा न्यु रोडमा वाह वाह भइराखेको छ होइन। अब सरकार चाहिँ सानो सानो कामलाई त्यहाँ आर्थिक लाभ हुँदैन, फाइदा हुँदैन भनेर होला, ठुल्ठुलो योजना ल्याउँदैछ। यहाँ दशरथ रङ्गशालाको सुधार हुन सकेका छैन, ठुल्ठुला रङ्गशाला अहिले हेर्नुहोस् त अन्तर्राष्ट्रिय ती एयरपोर्टहरू विभिन्न ठाउँमा ठुल्ठुला एयरपोर्ट बने। यहाँ प्लेन को अवस्था दर्दनाक छ, कालो सूचीमा राखिरहेका छ। यहाँको आरएनएसीका आरएको प्लेनले होइन, नेपाल एयरलाइन्सका प्लेनले सेवा दिन सकेका छैनन्, तिनीहरू खालि दौडिरहेका छन्, अरू निजी क्षेत्रका फस्टाइरहेका छन्। भन्दा सरकारी क्षेत्रले चाहिँ सरकारले त्यो विश्वास लिन सके, जित्न सकेका छैन, जनताको पनि विश्वास जित्न सकेका छैन र काम पनि प्रभावकारी देखाउन नसकेका भएर आज यो गणतन्त्र दलकै खिलाफमा जनमत तयार भइसकेका छ होइन।
विश्वास दिन सकेन जनताको।
यो हामीले
त्यसो भए यसो जोडौँ, तिनकुटे घटना चाहिँ जुन देखियो हेर्दाखेरि हन त चाहिँ शुक्रबार भन्दा पनि मङ्गलबार पनि जुन खालको प्रदर्शन त देखियो काठमाडौँमा, हन त केही समय यता चाहिँ शिक्षकले पनि आन्दोलन गरिराख्नु भएको छ, अरूले पनि गरिराख्नु भएको छ, राप्रपाले पनि मङ्गलबार थप्यो त्यसमा आन्दोलन। जुन घटना तिनकुटे घटना देखियो, यो घटना रोकिँदैनन् अब
होइन, यो रोकिने भन्दा पनि अब के भने जनताको मन र विश्वास नजितिन्जेल सरकारप्रति भरोसा र विश्वास उठ्दै गइरहेको छ। त्यो उहाँहरूले जुनसुकै नाममा छैन भन्नुहोस्, दबाउनु खोज्नुहोस् होइन। अब अहिले जस्तो द बालेन शाहलाई त्यहाँ महानगरपालिकाबाट एक्लाए होइन। अब बालेन शाहका अभिव्यक्ति कतिपय अवस्थामा सरकार विरोधी छन्, त्यो जनताले किन रुचाएका छन् भने सरकारप्रति जनताको आक्रोश छ, त्यो आक्रोशको स्याम्पेती बालेन शाहले लेखिरहेका छन्। अब अहिले पछिल्लो समय बालेन शाहले ज्ञानेन्द्रलाई पत्र काटेपछि उनको पनि एउटा ओज र हैसियत घट्या छ, जनताले तिरस्कृत गर्न थालिसके। भनेपछि यहाँ राजतन्त्रप्रति कता कता ती बालेन रविका मान्छे राजतन्त्रपट्टि ढल्के भन्ने त हेर्नुहोस्, कति बोल्ने मान्छेका अभिव्यक्तिदेखि लिएर हामी 46-63को आन्दोलनमा हिँडेका मान्छे बरु यिनीहरूका यस्तो गणतन्त्र यो पद्धति यसरी नै सिस्टम बनाएर जाने हो भने त बरु यिनीहरूलाई कन्ट्रोल गर्ने कुनै एउटा बडी अथवा निकाय संवैधानिक रूपमा चाहिन्छ भन्न त हामी नै थालिसक्यौँ नि। त्यो राजतन्त्र होस् अथवा अदालत सशक्त भएर होस् भनेर मैले अदालतमा कयौँ 2 दर्जन बढी मुद्दा हालेँ। संसद विघटन केपी ओलीले गर्दा मुद्दा हालेँ, केपी ओलीले एकचोटि उल्टाउनु फेरि अर्कोचोटि उल्टाउनु भने चाहिँ उहाँहरूले सक्नेसम्म राज्य शक्तिको दुरुपयोग र दुस्साहस गर्नुहुन्छ भन्ने कुरा देखिसक्यो होइन।
दुरुपयोग।
अब अहिले रविलाई, बालेनलाई, हरेकलाई त्यो शक्ति आफूलाई फाइदा हुन्छ भने उनीहरूलाई युज गर्ने लिने होइन भने त्यो प्रविधि हटाएर साना दल स्वतन्त्रहरूलाई निस्तेज पार्छु भनेर अहिले दुईटा दलको एकलौटीपन गर्दा जनता त खिलाफमा छन्।
अर्को कुरा हेर्नुहोस्, उहाँहरूले जति गर्दा पनि फेरि त्यो उहाँहरूप्रति चाहिँ सहानुभूति, उहाँप्रति विश्वास चाहिँ अझ पनि जनतालाई बढेको छैन होइन। तपाईँको अब दुईवटा ठुला दल मिलेर चाहिँ जाने सोचमा पनि भोलि जनता कुनै बेला भड्किया अवस्थामा त त्यो चुनावमा भोट पनि दिँदैन होइन। अब किन कयौँ ठाउँमा काङ्ग्रेस एमालेका दिग्गज उम्मेदवारले हारेकै छन् र अनि जनता कुनै दिन सडकमा आयो भने तपाईँले अघि नै भन्नुभयो एउटा सिम्बोलिक रूपमा बाटोबाटी लुटपाटमा त जस्तो बङ्गलादेशहरूकै जस्तै घटना त देखिसक्यो त, त्यो सानो घटना होला होइन, त्यहाँ त लुटपाट मचायो त भन्दा भोलि त्यही यस्तै ठुलो हुल आएर भड्केर भोलि चाहिँ सिंहदरबार छिर्यो भने त लहर्छ नि त, उनीहरूले नमानेर हुन्छ र त्यहाँ पुलिसले गएर गोली हानेर लास चाहिँ त्यहाँ बिछ्याउने हो र, फेरि त्यो गर्न पनि मिल्दैन।
यो बढ्यो भने
जनताको शासन, जनताद्वारा निर्वाचित प्रतिनिधि त जनताको माग सम्बोधन गर्नु पर्यो।
त्यसो भए त्यो डरलाग्दो समय पनि आउन सक्छ भन्ने तपाईँको चाहिँ आकलन हो। यदि हामी सुध्रेनौँ, सच्चेनौँ भने
अहिले हामी होइन, नेतृत्व सुध्रेनन् भने हामीले त सुझाव दिने हो। अब उहाँहरूलाई यो बिख हुन्छ, हामीले बोल्यो भने यो राजतन्त्रवादी रहेछ भन्ने एउटा ट्याग लगाइदिने मात्रै हो उहाँहरूले। तर के भने निरङ्कुश राजतन्त्र कसैले पनि खोजेको छैन, त्यो राजाले पनि गलत गर्दा फाल्ने त हामी नै सडकमा गएर हिँडेका छौँ।
जनताको अहिले अपेक्षा भनेको यति मात्रै हो कि देशमा सुशासन।
सुशासन र यिनीहरू सुध्रियो र जनतालाई डेलिभरी दिउन्। अनि एउटा हेर्नुहोस्, अर्को कानुन कार्यान्वयनको पाटोमा पनि समानता होस्। यहाँ त के भने राज्य पक्षलाई एउटा ठुलो अभियोग लाग्यो भने त्यहाँ अनुसन्धान गर्नै नल्याउने होइन। हामी त अब देख्यौँ नि कतिवटा काण्डमा प्रधानमन्त्रीहरूलाई घरैमा गएर बयान लिने, अनि एउटा साधारण 3000 चोरी गऱ्यो भने मान्छेलाई थुना हालेर मुद्दा चलाइदिने। अब अहिले त्यो फलफुल, दुईवटा फलफुल बिचरा चोरेर हिँड्यालाई थुनामा राखेर मुद्दा चलाएका छन्। अब यहाँ बालुवाटार, भुटानी शरणार्थी, गिरिबन्धु काण्ड गर्ने खुलम खुल्ला फुर्ती गरेर हिँडिरहेछन्। बलात्कार गर्ने मान्छे खुलम खुल्ला फुर्ती गरेर बोल्छन् होइन। अब सुन तस्कर गर्ने मान्छे खुला खुला फुर्ती गरेर बोल्छन्। अनि बिचरा त्यो दुईवटा स्याउ चोर्ने, एउटा त्यो कपडा चोर्नेको राष्ट्रिय बेइज्जत भइरहेछ।
दुईटा स्याउ चोर्ने मान्छे।
राष्ट्रिय बेइज्जती चाहिँ शानदार पदमा बसिरहेका छन् होइन। त्यो पद शक्ति भएर उहाँहरूसँग दम्म पऱ्यो भने त्यो शक्ति त क्षीण हुन्छ, खुस्किन्छ।
त्यसो भए थोरै यसको अर्को पाटोमा संवाद जोडौँ। अब अहिले खालको चाहिँ संवाद के बढ्न थालेको छ भने राष्ट्र त तत्कालै पनि आइहाल्छ भन्ने पनि संवाद चलिरहेका छन्, कयौँले दाबी पनि गरिरहेका छन्। र अहिले बहस हेर्ने हो भने चाहिँ देश विदेशमा चाहिँ पूर्व राजाको बहस पनि छ। एक खालको लोकप्रियता पनि बढेको किन आधारमा मान्ने हो भने पूर्व राजालाई बालेन शाहले नै आरोप लगाएपछि बालेन शाहको एक खालको राम्रो क्रेज थियो पछिल्लो समय, चाम पनि थियो।
त्यो
यति चाहिँ नि जरिमाना तिर्नुपर्छ भने चाहिँ नाम तोकिदिएपछि त्यो रकम पनि विदेशमा बस्ने नेपाली लगायत कैयौँ नेपालीले चाहिँ नि 8 लाखको झन्डै 8 लाखको रकम चाहिँ उठाइदिए, त्यो माग पनि गरिरहेको थिएन। हेर्दाखेरि पूर्व राजाको पक्षमा मान्छे छन् भन्दै गर्दाखेरि नकार्न सकिँदैन।
सकिएन।
हिजो पनि थिए, त्यो बिस्तारै बढेको हो कि भन्ने खालको आकलन पनि हुन थालेको छ। पछिल्लो समय तपाईँले सत्य बोल्दाखेरि पूर्व राजाको पक्षमा त्यसो चाम बढ्दै गएको र यदि यस्तै हुँदै जाने हो भने पूर्व राजा फर्किन सक्ने सम्भावना तपाईँले देख्नु भएको छ, कसरी बुझ्ने?
अब यो दुईवटा छ हेर्नुहोस्। म पोलिटिकल साइन्सको नि विद्यार्थी होइन, मोनार्की, डेमोक्रेसी होइन, त्यो फेडरलिजम हुँदाहुँदै फेरि जाने त्यसको चक्र चाहिँ त्यो फेरि राजतन्त्रमा फर्केर जाने रहेछ कि होइन। त्यो चक्र त साइकल हो नि, घुम्ने हो नि, फेरि मोनार्कीमै फर्किने रहेछ।
ए घुमफिरी, त्यसपछि अन्तिम चक्र के त?
तपाईँको राजतन्त्र, प्रजातन्त्र, उन्नत गणतन्त्र भएपछि अब जाने ठाउँ कहाँ त?
सुरुवात कहाँबाट भयो त्यहीँ फर्किने।
गणतन्त्र, उन्नत गणतन्त्र माथि त छैन। यहाँ त उन्नत गणतन्त्र पनि हामीले देखिसक्यौँ, गणतन्त्र पनि देखिसक्यौँ होइन, यही रहेछ। भनेपछि अब फर्केर जाने ठाउँ त अन्त छैन। त्यस कारण हेर्नुहोस्, संवैधानिक राजतन्त्र हुँदैन भन्ने होइन विश्वका कतिपय देश। तर म त्यो भन्दै राजा आजको भोलि आउँछन् भन्नेमा म पनि छैन होइन। राजा लोकप्रिय भएर आउन आए पनि होइन, गणतन्त्रवादी नेतृत्वको अकर्मण्यता र उहाँहरूको व्यवस्थाप्रति वितृष्णा फैलाउने यो जुन यसमा एउटा ठुलो काम चाहिँ समानुपातिक निर्वाचन प्रणालीले गरेको छ।
जेसुकै भयो भने जेसुकै भयो, मैले अघि पनि बालेनको पनि कुरा जोडेँ नि त। यदि बालेनको पक्षमा चाहिँ निष्ठावान मान्छे थियो त्यो छोड्दैन थियो होला नि त।
त्यो त जता पनि मास चाहिँ फर्किने अहिलेको अवस्था छ, कोही प्रति विश्वास छैन। त्यस
8 लाख जरिमाना पनि चाहिँ नभनिकन चाहिँ पठाइदिए भनेपछि लोकप्रियता बढेर रहेछ भन्ने कुरो त बुझेँ बुझेन, कसरी बुझ्ने?
पठाइदिए। त्यो त ग्राफ छ। अर्को कुरा हेर्नुहोस्, अस्ति राजाले आह्वान गर्दा 15 त्यो के अरे फागुन 25 गते जसरी सडकमा आयो नि मान्छे, त्यो कहाँ चान्चुने कुरो होइन, त्यसरी आउँदैन थियो नि।
फागुन 25 गते
अर्को कुरो अहिले जसरी राजतन्त्र, संवैधानिक राजतन्त्र राख्नुपर्छ भनेर धवल शमशेर राणा, रविन्द्र मिश्रहरू पक्रिएका छन् होइन, उनीहरू बोल्न नसक्ने अवस्थामा थियो त अस्तिसम्म त। राजतन्त्रको पक्षमा खुलेर बोल्न नसक्ने अवस्थामा मान्छे थियो होइन। त्यो राजतन्त्र लोकप्रिय भएर आउनु लाग्यो होइन, यिनीहरू अलोकप्रिय भएर चाहिँ बरु राजा आयो भने अथवा सेना आयो भने यिनीहरूलाई तल आउँछ कि भनेर मान्छेलाई त्यो आश छ। अर्को कुरा हेर्नुहोस्, चुच्चे नक्सा सार्वजनिक गरेदेखि भारतसँग केपी शर्मा ओलीको एकदम सुमधुर सम्बन्ध छैन, त्यो कुरा हामीले पनि बुझेका छौँ। मैले त्यो सीमा विवादमा मुद्दै हालेर नेपालको सिमाना ल्याउनलाई कुटनीतिक पहल हुनुपर्छ भने अहिलेसम्म कुनै कुटनीतिक पहल भएको पनि पाएको छैन। हेर्नुहोस्, ती मुद्दाका पालो पनि आउँदैन, सरकारलाई कुटनीतिक पहल गर भनेर आदेश पनि हुँदैन। अब रवि लामिछानेको मुद्दा फास्ट ट्र्याकमा ड्याङ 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 जान्छ, अरूका मुद्दा त्यसरी चल्दैन भने त्यसले पनि त्यो प्रक्रियामा, म कानुनको विद्यार्थी, न्यायपालिकामा आफ्नै पद्धति छ, प्रक्रिया छ, तर त्यहाँ विभेद जनतामा त देखियो नि। जनताले न्यायपालिकालाई पनि आश र भरोसा गरिदिनु पर्यो। न्यायपालिकाप्रति विश्वास उठ्यो भने त व्यवस्थामाथि विश्वास उठ्छ।
त्यो यो संवादको चाहिँ नि प्रश्न कहाँनिर मात्रै हो भने को राजा बन्छ, को प्रधानमन्त्री बन्छ, त्यो चाहिँ नि कुनै व्यक्ति विशेषको चाहिँ पार्ट होला अथवा जसको चाहना छ उहाँहरूको पार्ट होला। यो संवादको मेन उद्देश्य भनेको राष्ट्र, राष्ट्रियता, जनताले हित पाउनुपर्छ, यति मात्रै हाम्रो प्रश्न। सबै चाहिँ जनता चाहिँ राजा हुने पनि होइन, सबै जनता चाहिँ प्रधानमन्त्री बन्ने पनि होइन, तर सबै जनताले न्याय पाउनु पर्यो, सुशासन दुई छाक खान पाउनु पर्यो, यही नै जनताको चाहिँ चाहना हो। तर चाहेर नचाहे पनि पछिल्लो समय हेर्ने हो भने पूर्व राजाको उकालतमा चाहिँ नि कैयौँ कट्टरपन्थीहरू, गणतन्त्रका कट्टरपन्थीहरू चाहिँ नि राजाको नाम सुन्न नचाहने मान्छेहरू पनि कैयौँ त राजाको उकालत गर्दै हिँडिरहेका छन् नि। अहिले त फेरि यही संवादमा कैयौँ मान्छेलाई बोलाएको छु मैले। हिजो जनयुद्धमा लडेका मान्छेहरू पनि अहिले राजाको उकालत गर्दै हिँडेको देखिन्छ। हेर्दाखेरि र छिमेकीमा पनि राजाको बारेमा बहस, हिन्दू राज्यको बहस नचाहेर पनि तपाईँलाई म यो प्रश्न तपाईँलाई म सोध्दैछु नि त यो संवादमा। आजको संवाद त विकासको संवादको आवश्यकता हो, सुशासनको आवश्यकता सोध्नुपर्ने हो तपाईँलाई मैले। यो पनि पाटोमा हामीले लामो समय संवाद गऱ्यौँ, तर चाहेर नचाहेर पनि फेरि हामी यो संवाद गर्नु त तपाईँले बाध्य भएका छौँ भनेपछि ठ्याक्क तपाईँले देखेका दृश्य, त्यसो भए तत्काल राजा आउन सक्ने सम्भावना चाहिँ तपाईँ देख्नुहुन्न।
होइन, तत्कालै छैन, तर स्थिति बिग्रिँदै जाँदा त्यो नकार्न सकिन्न। हेर्नुहोस्, अर्को कुरा मैले तपाईँसँगै कतिपय यही प्राइम समापन पनि बोलेँ, गणतन्त्र बिस्तारै अलोकप्रिय हुँदैछ र यही अवस्था पनि कुनै दिन राजतन्त्र आउने माहौल बन्न सक्छ, यी नेताहरूले बनाउँछन् भन्ने कुरो अलि अगाडि रेकर्डेड छ, अहिले त्यो माहौल बनिसक्यो, त्यो हामीले अगाडिदेखि संवाद गरिरहेको।
त्यही ठाउँ समयमा हामी आइपुग्यौँ भन्नु खोजेँ तपाईँले।
अहिले त्यही समयमा आइपुग्यो। अब हेर्नुहोस्, अहिले पनि के छ भन्दा राजा लोकप्रिय भएर अथवा राजतन्त्रले ठुलो डेलिभरी दिन्छ भन्दा पनि गणतन्त्र आउँदा नि केही भएन र यहाँका नेतृत्वहरूमा छाडापन बढ्यो अथवा नेतृत्वहरू भ्रष्टाचारमा लिप्त भए। अब अख्तियार जस्तो सशक्त संवैधानिक आयोग अहिले निकममा आएको रूपमा साबित भइसकेको छ। कोही अख्तियारले कुन मुद्दाको फाइल खोलेको छ? अब उयो अहिले बालेन शाहको एम्बुलेन्स खरिद प्रकरणमा उसले फाइल बढाउँछ अनि यसरी चल्छ
त्यसो भए यसरी बुझौँ, जनताको विश्वास गर्ने आधार सबै गुमेपछि विश्वास गर्ने अन्तिम आधार नै राज संस्था भयो या राजा भयो भन्ने तपाईँको बुझाइ कसरी बुझ्ने?
होइन। अब हेर्नुहोस्, न्यायपालिका पनि दलीय भागभन्डा भयो भने हरेक जनताको विरोध आइरहेछ, त्यहाँभित्रका न्यायाधीशहरूले पनि त्यो कुरा उठाइराखेका छन् होइन। हरिकृष्ण कार्की नेतृत्वको उसमा बन्या आयोगले त न्यायपालिका सुधार गर्नुपर्छ, भ्रष्टाचारदेखि सबै कुरामा अटोमेसन लानुपर्छ भनेर आयो। बारका अध्यक्ष अहिलेका अध्यक्ष, अब भर्खर चुनाव हुँदैछ, अर्को अध्यक्ष आउँदै हुनुहुन्छ, अहिलेका अध्यक्ष मुद्दा खेपिराख्नु भएको छ होइन। त्यहाँ अदालतभित्र चाहिँ दलीय भागभन्डा र विकृत आयो भने पनि व्यवस्थामा प्रहार हुने हो, व्यवस्थाप्रति विश्वास गुम्ने हो। त्यसकारण प्रजातन्त्रको गणतन्त्रको जग भने निष्पक्ष स्वतन्त्र न्यायपालिका र सशक्त त्यो संसदबाट अब यहाँ संसद छलेर संविधानको धारा 114 मा अध्यादेश ल्याउने व्यवस्था छ, संसद छलेर अध्यादेश आउँछ, कुनै पनि कानुन त्यहाँ छलफल। अर्को हेर्नुहोस्, जनप्रतिनिधि त्यहाँ संसदमा कानुन बनाउने थलोमा त्यो छलफल गर्नुभन्दा त्यहाँ तमासा र रडाको गर्नुहुन्छ र उहाँहरूको ध्यान विकास निर्माणको काम अर्थमन्त्रीको पछि लाएर कसरी लिने र कति आफ्ना कार्यकर्तालाई त्यहाँ कमिसन खुवाउने, कति आफूले खाने, त्यो ध्यान छ। त्यस कारण यो व्यवस्थाप्रति वितृष्णा फैलाउने काम चाहिँ
त्यसो यो व्यवस्थाका सबै निकायहरूले चाहिँ विश्वास गुमाइसके,
होइन, गुमाउँदैछन्, पूर्ण रूपमा भन्दा पनि धेरै रूपमा विश्वास गुमाइसके। अर्को हेर्नुहोस्, त्यो हरेक कार्यालयमा तपाईँ जाँदा अहिले पनि नकार्न मिल्छ र खुलम खुला घुस माग्छ। हिजो राजापाला बरु डराउँथ्यो होला, अहिले खुलम खुला घुस मागेर काम गर्छन्, नत्र काम गर्दैन। यस्ता प्रवृत्तिले गर्दा चाहिँ यो व्यवस्था, यो नेतृत्वप्रति चरम नैराश्यता र वितृष्णा बढाएको छ।
जनतालाई चाहिँ पूर्व राजालाई मन पराउनु पर्ने बाध्यता बनाइदियो।
बाध्यता बनाइदिए, नेताहरूको कारण बनाइदिए र यसले गर्दा चाहिँ के भने मैले बारम्बार भन्छु, नेता फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने त व्यवस्था दलीय पद्धति भए के हो?
त्यसो यसरी बुझौँ, नकार्न सकिँदैन, पूर्व राजा ज्ञानेन्द्र शाह राजा पनि बन्न सक्छन् भने तपाईँको यदि उहाँको चरित्र
नकार्न सकिन्न, किनभने यिनीहरूकै कारण नकार्न सकिन्न, त्यो हामीले चाहेर ल्याउने होइन, तर हामी नै बाध्य भइसक्यौँ। अहिले तपाईँले भने जस्तो हामी नै आन्दोलनमा हिँडेका मान्छे बरु यिनीहरूभन्दा चाहिँ त्यसले बरु एउटा तल आउँथ्यो कि भन्ने स्थिति सोच्न बाध्य भइसक्यो।
त्यो ठिक होइन भन्दा पनि चाहिँ जबरजस्ती यिनीहरूले चाहिँ यिनीहरू र उनीहरूको हैसियत हेऱ्यो भने बरु त्यो अलि सभ्य होला कि भन्ने बनाइसके।
बनाइसक्यो भनौँ,
त्यो चाहिँ अब खुलम खुल्ला त्यो
हामीभन्दा राजा नै ठिक हो भन्ने यिनीहरूले चरित्र उदाङ्गो गरे भन्ने तपाईँको बुझाइ हो।
उदाङ्गो गरे। अहिले हेर्नुहोस्, दलभित्र इमान्दार कार्यकर्ता नेतृत्वको खिलाफमा भएकोले पनि यिनीहरूले ठिक गरेनन् भन्दै थियो नि त।
हस्, मैले ठोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, तपाईँहरू तपाईँको मिडियालाई पनि मेरो कुरा राख्ने अवसर दिनुभयो, हार्दिक।
हस् दर्शकबिन, आजको संवादमा मङ्गलबारको चाहिँ भएको चाहिँ प्रदर्शनको बारेमा संवाद गऱ्यौँ। त्यसै गरी न्यायालयले जनताको हितमा चाहिँ र विशेष गरी बारले चाहिँ किन एजेन्डा बोक्दैन भनेर पनि प्रश्न उठायौँ। र आज अतिथि भनिसक्नुभयो हरेक ठाउँ चाहिँ राजनीतिकरण भयो, लोकतन्त्र सुन्दरता बिस्तारै हराउँदै गएको छ भनेर उहाँले बोल्नु भएको छ। यदि यस्तै गतिविधि हुँदै जाने हो भने पूर्व राजा ज्ञानेन्द्र शाह फेरि राजा किन नबन्न भन्ने प्रश्न पनि खडा भएको छ। त्यसको लागि हामी सक्षम हुनुपर्छ, हामी सुशासनमा प्रतिबद्ध हुनुपर्छ। जनताले सुशासन खोजेका छन्, न्याय खोजेका छन् र त्यो गणतन्त्रले दिन सक्नुपर्छ। त्यसको चरित्र चाहिँ नि नेताहरूले स्थापित गरिदिनुपर्छ, संवैधानिक निकायले स्थापित गर्न सक्नुपर्छ। यदि त्यो विश्वास, त्यो स्तर गुमाउँदै गयो भने जनता चुप लागेर बस्छन् भन्ने जुन खालको चाहिँ नि मनोवृत्ति छ, यसबाट माथि उठेर चाहिँ नि देश विकासमा लाग्नुपर्छ, सचिनुपर्छ, जनता र देशप्रति काम गर्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन सन्दर्भमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।